दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुले हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेललाई पनि दबाइदिनुहोला। अब भने मुख्य समाचार। बराथोपामा प्रहरी र स्थानीयबीच झडप, 10 जना घाइते, 1 जना नेता ढले। गाजामा युद्धका कारणले बाल बालिकामा कुपोषण तीव्र वृद्धि, 7 ठाउँको अवरुद्ध सडक खुलाइयो, 3 अझै बाँकी। कोशीको सम्पर्क मञ्चका नेतालाई एक वर्ष राजनीतिक परीक्षण, सांसद कार्कीको प्रश्न, पैसा कमाउन देश बेच्ने हो र? इबी भ्यान ठोकिँदा भएको दुर्घटनामा घाइते भएका 24 जनाको पहिचान खुल्यो। यातायात क्षेत्रको समस्या समाधानमा सहयोग गर्नु आवश्यकता भएको जिकिर। जुन पार्टीले जनताको पक्षमा काम गर्दैन उसलाई विस्थापित गर्नुपर्छ, डाक्टर नारायण खड्का। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले सुरु गर्यो हस्ताक्षर अभियान। 84मा बहुमत ल्याएर सरकार बनाएपछि भ्रष्टाचारीहरूको भागभाग हुनेछ। विज्ञान क्षेत्र राज्यको उपेक्षामा पर्यो, वैज्ञानिकलाई किताब बेच्दै हिँड्न बाध्यता भएको जिक्र। 1000 जनप्रतिनिधि देशले धान्दैन, वडा सदस्यदेखि पूर्व राष्ट्रपतिलाई विदेशीसँग ऋण लिएर पाल्न सकिँदैन। मन्त्री योगेशको प्रश्न, तितो नमान्नु, बजेटको छलफलभन्दा महत्त्वपूर्ण के पर्यो? र पदवीका लागि विनियोजन गरिएको बजेट कटौती गरी शिक्षा र स्वास्थ्यमा खर्च गर्नुपर्नेमा जोड। योगेश भट्टराईको प्रश्न, विपिन जोशीलाई किन स्वदेश फर्काउन सकेनौ? बार्बिक्यू गर्ने क्रममा अचानक आगो सल्किँदा छोरीको मृत्यु, बुवासहित आमा र 4 जना घाइते। छानबिन समिति गठनका लागि 1 महिना कुर्न नहुने सांसद मोदीको भनाई। राप्रपा सांसदद्वारा दैनिक करोडौं आम्दानी गठबन्धनका नेताले खाएका हुन् कि के हो भन्दै गरिन् प्रश्न। राष्ट्रपा सांसद सुमना श्रेष्ठको प्रश्न, जनताको आवाज सदनमा नसुने कहाँ सुनाउने? सभामुखले विवेक गुमाए आन्दोलन कुनै हालतमा रोकिँदैन, सांसद ढकालको भनाई। 2.5 घण्टा बेलमा उभिएर बैठक बीचबाट सदनबाट बाहिरिए राजसभाका सांसदहरू। जेलबाट रविको खुलासा, सन्दुक रुइकदेखि कुलमान घिसिङसम्म कसैले पनि नमानेपछि आफै सभापति भए। दर्शकवृन्द, अब भने पुरा समाचार। सर्लाही बराथोपा नगरपालिका 4 स्थित खोइरबा टोलमा आज बिहान बाटो विस्तारको क्रममा दुई पक्षबीच झडप हुँदा प्रहरीसहित 10 जना घाइते भएका छन्। सडक विस्तारको विषयमा विवाद भएपछि ढुङ्गा हानाहान भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज गर्नका साथै एक राउन्ड गोली चलाएको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रहरी प्रवक्ता बालिस्टर सिंहले जानकारी दिएका छन्। घटनामा प्रहरी निरीक्षक दिवाकर गणेशको दाहिने हातमा चोट लागेको छ भने प्रहरी जवान परमेश्वर रायको टाउकोमा चोट लागेको छ। दुवैजनाको बराथोपा नगर अस्पतालमा उपचार भइराखेको छ। यसैगरी बराथोपा नगरपालिका 4 खैरबाका 50 वर्षीय टिकाबहादुर कार्की, 52 वर्षीय कुलबहादुर कार्की, 35 वर्षीय सञ्जय कुशवाहा, 42 वर्षीय रमेश महतो, 38 वर्षीय इन्दु देवी, 26 वर्षीय प्रदीप कुशवाहा र 28 वर्षीय अनिल कुशवाहा र 35 वर्षीय उमेश महतो घाइते भएका छन्। घाइतेमध्ये टिकाबहादुर कार्की र कुलबहादुर कार्कीलाई बराथोपामा प्राथमिक उपचारपछि थप उपचारका लागि काठमाडौँ रेफर गरिएको छ। अन्य घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइराखेको छ। झडपमा संलग्न भएको अभियोगमा 7 जनालाई नियन्त्रणमा लिएको छ। असार 7 2082 शनिबार भएको यो घटना रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सांसद सुमना श्रेष्ठले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन आयोग बनाउन माग गरेकी छन्। शनिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले अहिलेसम्म जनताको माग राखेर आन्दोलन गर्दा सदनमा जनताको आवाज सुनिएको गुनासो गरिन्। सरकारले संसदीय छानबिन समिति उच्चस्तरीय छानबिन आयोग किन नबनाएको भन्दै श्रेष्ठले प्रश्न समेत गरेकी छन्। हामीले यो सदनमा यतिका दिनसम्म जनताको माग राखेर उभिएका छौँ, तर अहिलेसम्म पनि सरकारले संसदीय छानबिन समिति उच्चस्तरीय छानबिन आयोग बनाउँछु भनेर कोही कतै पनि जनताको आवाज सुनवाई गरेको छैन। जनताले सदनमा आफ्नो आवाज नसुन्ने हो भने कहाँ गएर सुनाउने, उनले थपेकै छन्। सरकार कसको लागि, निर्बल दुर्लभको लागि कि शक्ति भएकाहरूको लागि? कहिलेसम्म हाम्रा युवाहरू देश छोडेर बाहिरिने? 1 करोड खर्च गरेर अमेरिका जान तयार हुन्छन्, 1 वर्ष लगाएर त्यसमा पोलिसी रिफर्म गर्न पर्दैन, उनले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद हरि ढकालले सभामुख देवराज घिमिरेले आफ्नो विवेकको सही सदुपयोग नगरेको आरोप लगाएका छन्। शनिबार राजसभाको तेस्रो स्थापना दिवसको अवसरमा बोल्दै उनले आफ्नो पार्टीको असहमतिका बावजुद पनि सदन चलाउनु ठिक नभएको र त्यसलाई सरकारले गम्भीर रूपमा नलिएको बताएका छन्। उनले आफूले अगाडि सारेको 5 बुँदे माग पूरा नहुँदासम्म संसदमा आन्दोलन जारी राख्ने बताए। उनले आउने महाधिवेशनमा पनि संविधानले दिएसम्म पार्टीको सभापति रवि लामिछाने हुने बताएका छन्। जुन उद्देश्यले पार्टी खोलेका थियौँ त्यसैमा अडिन भएर काम गरिरहेका छौँ। पार्टी सभापतिले कारागारमै रहे पनि देश बनाउने जुन अभियान सञ्चालन गर्नुभयो त्यो निरन्तर रहन्छ र विचार बन्धक हुँदैन, उनले भने। राजसभा स्थापना कालदेखि नै उतार चढावपूर्ण अवस्था छ। यथास्थितिमा रमाउने दलहरूले राजनीतिक प्रतिशोध साधेका छन्। तथापि देशैभरि सङ्गठनिक अभियान व्यापक रूपमा चलिराखेको छ। जनताको आवाज बोल्ने कोसिसमा छौँ र उनले अगाडि भनेका छन्। यसैबीचमा भिजिट भिसा प्रकरणको लागि आन्दोलनमा उत्रिनु पर्यो। जुन उद्देश्यले पार्टी खोलेका थियौँ त्यसैमा अडिग भएर हामी काम गरिरहेका छौँ। नेतृत्वलाई जुन किसिमको प्रतिशोध साधेर कारागार चलान गरिएको छ त्यसमा कारागारमा चारवटा भित्ता र टिनको छायाले आफ्नो विचारमा निर्भीक भएर देश बनाउने जुन अभियान सञ्चालन गर्नुभयो त्यो निरन्तर रहन्छ र विचार बन्धक बनेको छैन। माग एवं मुद्दाको टुङ्गो नलाग्दासम्म आन्दोलन कायम रहन्छ। कार्यक्रममा राजसभाकै अर्का सांसद शिशिर खनालले अहिले दुईवटा राजनीतिक दलहरूले गम्भीर विषय उठाउँदा पनि संसद सञ्चालन गरिएको प्रति आपत्ति जनाएका छन्। उनले आफूले उठाएका माग र मुद्दाको टुङ्गो नलाग्दासम्म आन्दोलन कायम रहने दावी गरेका छन्। उनले मानव तस्करीको मुद्दालाई न्यायोचित ढङ्गमा पुर्याउनु पर्ने बताउँदै उनले पार्टीको 500 भन्दा बढी पालिका समिति निर्माण गरेको जानकारी दिँदै संगठन विस्तारमा क्रियाशील रहेको जानकारी दिएका छन्। यो छोटो अवधिमा एउटा उपलब्धिपूर्ण र साथसाथै धेरै उतार चढावपूर्ण यात्रा गरेका छौँ। कुनै कालखण्डमा सरकारमा पनि सामेल भयौँ। हामी सांसदमा एकदमै सशक्त ढङ्गले प्रस्तुत हुने तयारीमा लागेका छौँ, उनले बताएका छन्। त्यस्तै गरी अहिलेका गृहमन्त्रीले भिजिट भिसा प्रकरणमा प्रत्यक्ष संलग्नता होला नहोला त्यो छानबिनले बताउला, तर संरक्षण प्रत्यक्ष देखियो। फेरि भन्छु, यो काण्डमा लेखकको परोक्ष संलग्नता र प्रत्यक्ष संरक्षण भन्ने आरोपमा तेर्सिएको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको तेस्रो वार्षिक उत्सवको अवसरमा पार्टीको उपसभापति स्वर्णिम वाग्लेले पार्टीको पछिल्लो अवस्था आफ्ना सभापति रवि लामिछानेमाथि लागेको मुद्दा आन्तरिक संगठन लगायतको राजनीतिक बारेमा बोलेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा यस्तो बताएका छन्। पहिलो 2 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीको चमत्कारिक उदय भन्ने कुरा स्थापित गर्नुपर्ने थियो। राजसभाको विस्तार र प्रभाव समाजमा सञ्चार गर्न उल्लासमय वातावरण बनाएका हौँ। यो साल यस्तो अवस्था छैन। पार्टी सभापति रविजीमाथि जसरी राजनीतिक प्रतिशोध साधेर उहाँलाई राजनीतिको मूलधारबाट पन्छाउने सङ्गठित दुष्प्रयास भएको छ त्यसलाई पार्टीले गम्भीर रूपमा लिएको छ। उल्लास होइन, हामी सङ्घर्षपूर्ण मोडमा छौँ। भिजिट भिसाको दुरुपयोग र मानव तस्करीको मुद्दा बोकेर विगत 3 हप्तादेखि संघीय संसदमा सृजनात्मक विरोध गरिराखेका छौँ। कोहीले निलो रिबन बाँधेर, कोहीले मौन विद्रोह, कोहीले पलेटी कसेर अब सदनबाट सडकमा पुग्छौँ। राष्ट्रपाकै गति र वेगलाई रोक्ने प्रयास भएको छ। यो साल सङ्घर्षको मोडमा भएकाले चियापान भोजभतेर गर्नु असङ्गत हुन्छ भन्ने लागि उनले दावी गरेका छन्। हाम्रो पारम्परिक माग चाहिँ गृहमन्त्रीको मार्ग प्रशस्त गर्ने, उच्चस्तरीय छानबिन समिति बनाउने हो, प्रधानमन्त्रीले सम्बोधन गर्ने भन्ने पनि थियो। सत्तापक्षले ती तीनवटै नगर्ने भयो। कुन कुरा हामी कुन हालतमा छान्न सक्दैनौँ, कुन कुरालाई अलि पछि धकेल्न सकिन्छ भनेर रणनीति बनाएका हौँ। सिक्वेसिक भन्छ कि कुन पछि के गर्ने कुरालाई समायोजन गरेका हौँ। उच्चस्तरीय छानबिनतिर जाँदाखेरि स्वतः पछि त्यहाँ स्वार्थको द्वन्द्व हुन्छ, त्यसपछि गृहमन्त्रीको राजीनामा माग्नुपर्ने अवस्था पनि आउँछ। अनि मागौँला अहिलेलाई उच्चस्तरीय छानबिन प्रावधान हो। यो मुद्दालाई जुन गर्वीय र राजनीतिक मात्र आयो, यो जिउका त्यौँ रहने हुँदा छानबिन समितिको मुद्दालाई प्रावधान बनाएका छौँ, व्यक्तिलाई सहायक उनले बताएका छन्। त्यसमा हामी स्पष्ट छौँ। राजसभाले राखेको 5 बुँदेमा 1 नम्बरमा के लेखेका छौँ भने अख्तियारले गरिरहेको अनुसन्धानलाई सरकारले सघाउनुपर्छ। 2 नम्बर अख्तियारको प्रत्यक्ष क्षेत्र अधिकारमा हस्तक्षेप नगरिकन कानुनी नीतिगत र प्रणालीगत सुधारका काम गर्ने भनेका छौँ। सहकारीको मुद्दामा संसदीय छानबिन समितिबाट राम्रो काम भएको थियो। त्यो 1200 पानाको प्रतिवेदन रवि लामिछानेले केन्द्रित बनाउँदा नीतिगत कुराहरू ओझेलमा परे। 8800 करोडको अपचलन पछाडि धेरै काङ्ग्रेस एमाले नै संरक्षित नेताहरू छन् भन्ने कुरा आयो, तर समाधान भन्दा समितिको सत्तापक्षीय सदस्यको उद्देश्य रविजीलाई अप्ठ्यारोमा पार्ने भन्ने देखियो। संसदीय छानबिन समिति भनेको कुनै व्यक्तिको पछाडि गएर मुद्दा चलाउने किसिमले जाने होइन। अख्तियारले तीर्थ भट्टराईको माध्यमबाट जुन चार चारवटा फोन केलाएर कमिसन इन्भेस्टिगेसन गरिराखिएको छ, त्यसमा सांसद जान नपर्ला नीतिगत दर्जनौं विविध र निर्देशिकाहरू छन् भनिएको छ। त्यो किन ल्याइयो, त्यो ल्याएपछि असरहरू के, यो अध्ययन गर्नु पर्यो भने उनले बताएका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अरूलाई प्रश्न उठाउनुभन्दा आफूलाई हेर्न सुझाव दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले राजसभाको स्थापनाको दिवसको अवसरमा शुभकामना पनि दिएका छन्। उनले पनि उहाँहरूलाई एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूले अरू पार्टीभन्दा माथि टिप्पणी उठाइरहनु भएको छ। काङ्ग्रेस बिग्रियो, एमाले बिग्रियो। म उहाँहरूलाई भन्न चाहन्छु, हामी त बन्न पनि समय लाग्यो, बिग्रेछौँ भने पनि पछि समय लाग्ला। तपाईँहरू त छिटो बिग्रिनु भयो, छिट्टै बिग्रँदै हुनुहुन्छ, त्यो ख्याल गर्नुहोला, समीक्षा गर्नुहोला राम्रोसँग। सांसद भट्टराईले प्रधानमन्त्रीको विरुद्धमा कालो लुगा लगाएर आएको सदनमा बोल्न नदिएको भन्दै असन्तुष्टि जनाएका छन्। संसदमा बजेट माथिको छलफलमा भाग नलिएको भन्दै उनले संसदीय मर्यादा बुझ्न आग्रह गरेका छन्। सांसद भट्टराईले भिजिट भिसा प्रकरणको छानबिन र अध्ययन गर्न गृहमन्त्रीलाई ध्यान आकर्षण गराएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशना कार्कीले भिजिट भिसा प्रकरणबारे उच्चस्तरीय छानबिन समिति हुनुपर्ने बताएका छन्। शनिबार असार 7 गते प्रतिनिधि सभा बैठकमा उनले यस्तो बताएकी हुन्। आफूहरूले जनताको आवाज उठाउँदा पनि सरकार बेखबर रहेको भन्दै उनले चिन्ता व्यक्त गरिन्। रुस युक्रेन सेनामा रहेको नेपाली पनि भिजिट भिसाबाटै त्यहाँ पुगेको उनले बताएका छन्। हाम्रा दाजुभाइ दिदीबहिनी बेचिएका छन्, उनीहरू मार्फत लाखौं रुपियाँ असुल गर्ने जस्तो निर्लज्जता केही पनि छैन उनले भनिन्। गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा जोडिएको आरोप लगाउँदै उनले आफूले राजीनामा माग गरेको उल्लेख गरेका छन्। गठबन्धन दलले सुशासन कायम गर्ने भए गृहमन्त्रीले बर्खास्त गर्नुपर्ने उनले माग गरेका छन्। 1 करोड दैनिकी आम्दानीको हिस्सा गठबन्धन सरकारका टाउकेहरूले पनि खाएको त छैनन् भन्दै उनले प्रश्न गरेका छन्। सांसद कार्कीले पैसा कमाउन देश पनि बेच्ने हो भन्दै प्रश्न गरिन्। अविलम्ब उच्चस्तरीय छानबिन समिति बनाउनु पर्नेमा उनले जोड दिएका छन्। उनले गृहमन्त्री लेखकले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने जिकिर गरेका छन्। पछिल्लो 2 दिनमा परेको भारी वर्षापछि बाढी र पहिरोको कारणले विभिन्न क्षेत्रका 10 स्थानमा अवरुद्ध भएको सडक मध्ये आजसम्म 7 ठाउँको सडकमा यातायात सञ्चालनमा आएको छ। साथै अझै 3 स्थानमा सडकमा यातायात ठप्प रहेको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायक महानिरीक्षक विनोद घिमिरेले जानकारी दिए। उनका अनुसार नवलपरासी बर्दघाट सुस्तपूर्वको विनय खोलामा डाइभर्सन बगाउँदा अवरुद्ध सडक अझै सञ्चालनमा आउन सकेको छैन। यहाँ हिजो यात्रुवाहक बस नै बगाएको थियो भने यात्रुहरू सकुशल उद्धार गरिएको थियो। रोल्पाको त्रिवेणी गाउँपालिका 7 जङ्गडाँडामा पहिरोले घोराई रुकुम सहित मार्ग अवरुद्ध भएको छ। पहिरोको कारणले पाल्पाको तिनौ नगरपालिका 3 सुरुङ मार्गमा सडक अवरुद्ध हुँदा सिद्धार्थ राजमार्ग बन्द भएको छ। ती सडकहरू खुलाउने प्रयास भने जारी रहेको प्रवक्ता घिमिरेले बताएका छन्। उनका अनुसार ललितपुरको बागमती गाउँपालिका पहिलेको अवरुद्ध क्रान्ति लोकपथ पूर्ण रूपमा सञ्चालनमा ल्याइएको छ। त्यस्तै धनकुटाको साँगुरीगढी गाउँपालिका पहिरोको अवरुद्ध सडक नवलपरासी बर्दघाट सुस्तपूर्वको बुलिङटारमा पहिरोले अवरुद्ध, कालीगण्डकी करिडोर म्याग्दीको बेनी जुमसुम सडक गुल्मीको अवरुद्ध, कालीगण्डकी करिडोर पनि पहिरो पन्साएर सडक खुलाएको प्रहरीले जनाएको छ। त्यस्तै जुम्लामा अवरुद्ध मुगु जुम्ला सडक डोल्पामा बाढीका कारणले अवरुद्ध भेडी करिडोर पनि एकतर्फी खुलाइएको छ। दुईतर्फी खुलाउने प्रयास जारी रहेको प्रहरीले जनाएको छ। शुक्रबार देशभर नै मनसुन फैलिएकाले देशभर नै मनसुनको वायुको प्रभाव रहेको छ, जसका कारणले जोखिम बन्ने भएकाले सतर्कता अपनाउन प्रहरीले सबैमा अनुरोध गरेको छ।